Happy birthday to you.
भ्लगमा हालिदिनुहुन्छ होला अब।
भित्रको फोहोर पनि देखियो यार। सो भने होइन त गोली वातावरणै छैन। हेलो गाइज एन्ड नमस्ते, छ्याजलो सम्पूर्णमा र आजको न्यू डे न्यू ब्लगमा तपाईहरुलाई स्वागत छ। म अरमान गुरुङ। तपाईहरु सन्चै र आरामै हुनुहुन्छ भन्ने आशा र विश्वासको साथमा आजको न्यू डे न्यू ब्लग सुरु भइसकेको छ है त। अनि अहिले चाहिँ भन्ने नै हो भने 6 भइसक्यो है। अब साँझहरू पर्न लागिसकेको छ। अनि अब हेर्न सक्नुहुन्छ, अब यो चाहिँ हेर्दा मात्रै उज्यालो देखेको, तर अब साँझ पर्न लागिसक्यो, ढल्किसक्यो होइन। अनि आज म जाँदैछु एनिभर्सरीमा, हाम्रो दिदी भन या भनौँ म्याम सर हामी सबै होइन, उहाँको एनिभर्सरीमा जान लागेको छु। त्योभन्दा अगाडि चाहिँ मेरो काम छ उता गैँडाकोटतिर होइन। अनि गैँडाकोट गएर म चाहिँ फेरि अनि आउनेछु, त सायद अलिक ढिलो हुन्छ होला गैँडाकोट पुग्नसम्म। अनि गैँडाकोट पुगेर आउनुपर्छ अनि जानुपर्छ, के कस्तो हुन्छ होइन, के कस्तो हुन्छ होइन। मेरो नजर त अलिकति बाहिर गयो कि अहिले। र धेरै दिन भयो, एक दुई दिन भयो मैले भ्लग पनि हालेको छैन, नरिसाउनु होला, माफ गर्नु होला। अब भने जस्तो कन्टेन्ट अब के सुत्ने उठ्ने कन्टेन्ट मात्रै भएको भए ठिकै हुन्थ्यो होइन। र अब यस्तै हो, के के कस्तो हुन्छ अब जे होस्, तपाईँहरूले मलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यसमा धेरै धेरै धन्यवाद। र अब भने म चाहिँ अब जानुपर्ने हुन्छ होइन। अब बाइक पनि आइसकेको छ मलाई लिनको लागि। अनि सो बाई बाई। अनि अब गैँडाकोटमा गएर भेट्नुपर्छ है त। अनि भाइ पनि छ त्यहाँ, भाइलाई एकछिन भेटेर केही थोरै काम छ त्यति भ्याएर म चाहिँ फेरि आउनेछु एनिभर्सरीमा है त। र म त निस्किन लागेको छु अब गैँडाकोटसम्म। हाम्रो दाइ आइसक्नु भयो लिनको लागि। ल जाउँ दाइ गैँडाकोट, फिर मिलेंगे चलते चलते है त। जे होस् अस्तिको भ्लगमा नि उहाँ हुनुहुन्थ्यो, आजको भ्लगमा नि उहाँै हुनुहुन्छ होइन। र अब भने म निस्किन पर्ने हुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो पछाडिको कस्तो राम्रो आएको, ए कति राम्रो आएको यार। ओहो कस्तो दामी देखेको यार, कस्तो दामी। सो म चाहिँ अहिले गैँडाकोटमा झरिसकेको छ। अनि हाम्रो भाइ आइसक्यो, भेट भइसक्यो योसँग।
हेलो,
अनि खै आज त यसले किन हो त्यो रुमाल ठ्याक्कै खलासी जस्तो देखायो यार।
खाना छैन आज मेरो आजको लागि
यो खलासी जस्तो देखिरहेको छ नि हाम्रो भाइ, हेर्न सक्नुहुन्छ यहाँ कस्तो मजाले बाइक कुदाइरहेको छ, स्कुटी सर ए के अरे साइकल।
साइकल भन्नु
ए हाम्रो डाँडाकालीका मन्दिर हेर्न सक्नुहुन्छ उहाँ। हिँड्दै त्यहाँबाट भित्र छिरेर यता यतातिर मोडिसकेको छ नि। कस्तो दामी के, मतलब अहिलेको यो पश्चिमपट्टि साइडमा यस्तो बवाल, यति बवाल छ नि। आमा यहाँ कुरा गरेर साध्यै छैन कि, तपाईँ हेर्न सक्नुहुन्छ यस्तो बवाल सिन आएको यार।
कस्तो दामी सिन आएको छ भाइ।
ओ my God. यतै पुरा बाइक के भन्छ यसलाई भाइ, होइन ड्राइभिङ सेन्टर, मतलब यहाँ चाहिँ अब सिकाउँछ नि त, थाहा यो भन्नै पर्दैन, सबै थाहा, घर घरमा हुन्छ, घर घरमा भन्न आयो, ठाउँ ठाउँमा हुन्छ होइन।
ट्रायल दिनु ठाउँ।
म चाहिँ अहिले चाहिँ यहीँको यहीँ छु, निस्किनै पाएन अरे क्या। अब राजकुमार यहाँ छ। अनि म चाहिँ वास्तवमा भनेको चाबी दिन आएको थिएँ मैले
र फाइनली हाम्रो बङ्गुरको मासु खान मन छ भने आउनु होला एटिएम प्रेस हाउसमा।
एटिएम फ्रेस हाउसमा। अनि म चाहिँ चाबी दिन आएको वास्तवमा रुमको। अनि यहाँ जो आउँदा छोडेको थिएँ, अब यहाँ गफ गर्दा गर्दा गर्दै यति बेला भइहाल्यो होइन। अब यहाँबाट चाहिँ अब जानुपर्छ हामी एनिभर्सरी मनाउनको लागि टक्क लाएर। ओहो ढिलो भयो, अब चार्ज पनि छैन होइन। अब के कस्तो हुन्छ हेरौँ है त, अँधेरो छ लास्टै। ल म त ढिलो भयो भनेको त ढिलै भएन जस्तो लागिरह्यो है मलाई चाहिँ अहिले। नमस्ते। Happy birthday to you, happy birthday, happy यो केटाहरू है, ओ बत्ती बालाउ न यार, लाइन गयो। ल यो भाइको साथीहरू चाहिँ यहाँ छ होइन। ओ केटाहरू तिमीहरूलाई कस्तो लाग्यो? ए हामी चाहिँ आज बर्थडेमा आएको भाइको, बिचरा भाइको चाहिँ आँखामा पर्यो है बिचरा।
कसले हालेको?
अब यस्तै हो भाइ साथीहरू भनेपछि। अब कति वर्ष पुग्यो यो?
यो अब
ए कति वर्ष पुग्यो?
होइन र भने कसलाई सोधेको?
ए ल यसको बिहा गर्ने उमेर भइसकेको छ, बिहा गरिदिनु साथी।
Happy birthday to you. Happy birthday. Happy birthday to you.
ओइ मेरो त लास्टै कालो देखायो क्या, चार्ज नभएर यार, अलि लाइट बाल्देऊ न यार, के भयो यार? त्यही माथि कालो मान्छे झन् कालो देखायो यार, खै यता ल्याउ त।
अर्को देऊ न।
के हो त्यो मात्रै सबैले खुवाएर भ्याउने हो? ल हजुरआमालाई खुवाइरहेको अवस्था, बल्ल गोरो देख्यो यार। ए ए यता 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 मुख मुख,
भ्लगमा आउँछ गयो।
त्यो नाकको भित्रको फोहोर पनि देख्यो यार। ल
मम्मीलाई
ल बाबाले छोरालाई के आशीर्वाद दिन्छ सुनौँ है त।
के गर्ने स्कुल पढेन, ठुलो मान्छे भन, काम गर, काम सिक, मिस्त्री ड्राइभर गाह्रो छ मलाई।
ठुला है त, त्यो नानीलाई ठुलाले देऊ अर्काले
तैँले पढ्ने होला बुझ्नु भयो, आउँछ भइसक्यो।
तर लास्टै आशीर्वादै बुझेन यार बाउको यार।
अब फेरि तिमीलाई
ल आमाको आशीर्वाद सुनौँ त हो।
म त डेन्जर दिन्छु नि फेरि।
ल ए एकछिन साइलेन्ट है, आमाको आशीर्वाद सुनौँ।
ल अरू नभए पनि अब हामीलाई चाहिँ पाले हुन्थ्यो, अब अर्को छोरो होइन,
नरुनु है, नरुनु
अनि बुढी चाहिँ नपाल्ने?
बुढी नि पाल्ने, हामीलाई नि पाल्ने नि।
अहिले त बुढीले आएकै छैन के भन्ने हो र?
र धेरै ठुलो मान्छे हुनु, रिस भनेर कति पनि नउठाउनु, साथीभाइसँग नि मिल्नु, राम्रो नराम्रो छानेर मिल्नु फेरि, त्यो चाहिँ हो।
अँ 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 अँ
ल यति हो मेरो मोबाइल यहाँ को
कस्तो लाग्यो आशीर्वाद भाइ तँलाई?
एकदम बेस्ट।
एकदम बेस्ट।
खै मेरो कल आएछ,
फेरि म त फेरि अनलाइन सिस्टम हो फेरि
सेवा छ अरे।
छ, त्यसो भए चल्छ। त्यसो भए
बाबु?
हजुर
ल यसमा राख, के केमा राख।
खल्तीमा राख्नु हुन्न र?
के मनमा नै बोले क्या यार, अलिक ठुलो स्वरले बोल्नु न।
खै भ्लगमा हालिदिनुहुन्छ होला अब।
अब कतिजना छ साथी?
आधा
सो गाइज सबैजना साइलेन्ट है त, अब म बोल्नेवाला हुन लाग्यो। सो के हो यो? सो गाइज बोल्ने अब के वातावरण नै छैन कि यहाँ। सो भने होइन त बोल्ने वातावरण नै छैन। सो हाम्रो चाहिँ बर्थडे सर्डे सबै भ्यायो, पाउन पास यति, त्यो मोबाइलमा चार्ज पनि थिएन, भर्खर चार्जबाट लिएर आएँ, धेरै देखाउन त पाएन मैले तपाईँलाई। हुँदा हुँदा मैले केक खुवाइदिएको नि देखाउन पाएन होइन, यसमा तपाईँलाई क्षमा माग्न चाहन्छु म।
देखाएर
अनि हाम्रो यहाँ त पुरा खाने कार्यक्रम भइरहेको छ, अनि ठिकै छ, अब खाँदै गर्नु होला, टङ्ग्रङ्ग मोटाउँदै गर्नु होला।
उहिले गर्नु होला।
अब म भने त हस्पिटल पुग्नुपर्छ, अब हस्पिटल पुगेर अनि एकछिन त्यहाँ पुगेपछि त म मेरो लाइफलाई चाहिँ म एन्ड गर्न चाहन्छु है त। सो अहिले चाहिँ बच्चा बच्चीहरू धेरै रोएको अवस्था छ। अनि आजको बर्थडे जे होस् राम्रो भयो होइन।
ए पोखे यार, हल्लेर कति हल्ला हालेको।
ए सरी यो पोख्यो अरे के। अनि जे होस् आजको बर्थडे चाहिँ राम्रो भयो, ठिक भयो, बवाल भयो। बिचरा हाम्रो भाइ धेरै समयपछि चाहिँ बर्थडे मनाउन पाएको खुसी पनि लाग्यो। अनि धेरै समयपछि आउँदाखेरि त मलाई पनि धेरै खुसी नै लाग्यो। अनि हजुरहरूलाई जानकारी दिन चाहन्छु। अनि त्यसपछि कस्तै हेरेको लाज लाग्यो यार साथीहरू, म उतै गएर बोल्छु तपाईँहरूसँग, अब म बोल्दिनँ। ल भने अब निस्किने अवस्थामा आएको छ, घरतिर निस्किन पर्यो, घरतिर रात धेरै नै भयो। अनि हस्पिटल हजुर अब घर जाने, यताबाट जाउँ न दाइ, बाह्र घर निस्केर के। अनि त्यसपछि चाहिँ अनि अब हस्पिटल हुन्छ हुन्छ निस्किन्छ।
हस्पिटल चाहिँ क्यान्सल भयो, नजान पर्ने भयो, अब नजाने, अब घर जाने सुत्ने है त। सो म चाहिँ हस्पिटल नआउने भनिसकेको थिएँ, तर आउनै पर्ने भयो। त्यही भएर म हस्पिटल चाहिँ अब आइसकेको छु। हेर्न सक्नुहुन्छ चितवन मेडिकल कलेज, यो चाहिँ पुरानो चितवन मेडिकल कलेज छ। अनि हाम्रो हुनुहुन्छ अनि उसको साथी आएको कि म चाहिँ वास्तवमा यो आज एक्लै भयो नि त, त्यही भएर आएको हो। अब म हस्पिटलमा एन्ट्री आइसकेको छु र तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो यति भन्दै आजको लागि यति नै, बाई बाई।